के कहिल्यै तपाईँले तपाईँको आफ्नो शरीरको कुनै एउटा सानो भागमा चोट लागेको अनुभव गर्नुभएको छ? उदाहरणको लागि मानौँ तपाईँको आफ्नो हात वा खुट्टाको औँलामा सानो चोट कहिले लागेको छ? यदि खुट्टाको एउटा औँलामा सानो चोट मात्र लाग्यो भने पनि हामीलाई हिँडडुल गर्नलाई अप्ठ्यारो हुन्छ। यसले पुरै शरीरलाई पीडा महसुस हुन्छ। यदि एउटा आँखाले देख्न छोड्यो भने शरीरको काम गर्ने तरिका नै बदलिन्छ। किन? कुनै एउटा अङ्गमा समस्या हुँदाखेरि वा चोट लाग्दाखेरि त्यसले शरीरलाई नै असर गर्छ। तर किन? किनकि शरीरका सबै अङ्गहरू एक अर्कासँग जोडिएका हुन्छन्। एउटा अङ्गमा चोट लाग्यो भने त्यसले सारा शरीरलाई नै पीडा दिन्छ, पीडा महसुस हुन्छ। परमेश्वरले हाम्रो शरीरलाई यसरी नै बनाउनु भएको छ। शरीरमा धेरै अङ्गहरू छन् र तिनीहरूको काम फरक फरक छन्। फरक फरक अङ्गहरूले आफ्नो फरक फरक काम गर्छन्, तर त्यसले एउटा शरीरलाई निर्माण गर्दछ, शरीरलाई ठिकसँग सुसङ्गठित बनाउँछ र शरीरलाई चलाउनको निम्ति मद्दत गर्छ। शरीरमा भएका कुनै पनि अङ्गहरू अनावश्यक हुँदैनन्। कुनै पनि अङ्गले आफूलाई शरीरबाट अलग गर्न सक्दैन। हामीले पहिलो कोरिन्थी 12 अध्याय गएको हप्ताको प्रचारको खण्ड 12 अध्यायको पदहरू 1 देखि 11 मा चाहिँ आत्मिक दानहरूको विषयमा सुनेका थियौँ। यदि गत हप्ता तपाईँ यहाँ हुनुहुन्थ्यो भने सायद तपाईँलाई याद हुनसक्छ। यदि हुनुहुन्न थियो भने वा हुनुहुन्थ्यो भने पनि हामी सबैको सम्झनाको लागि गत हप्ता पदहरू 1 देखि 11 मा हामीले आत्मिक दानहरूको विषयमा चारवटा कुराहरू सुनिरहेका थियौँ। म हामी सबैको सम्झनाको निम्ति त्यसलाई दोहोऱ्याउन चाहन्छु एकपटक। पवित्र आत्मा परमेश्वरले सधैँ ख्रिस्टलाई नै महिमा दिनुहुन्छ, ख्रिस्टलाई नै उचाल्नुहुन्छ, पहिलो कुरा चाहिँ। दोस्रो कुरा, त्रिएक परमेश्वरले नै विभिन्न दानहरू दिनुहुन्छ। दानहरू विभिन्न छन् तर त्रिएक परमेश्वरले नै ती दानहरू दिनुहुन्छ, दोस्रो कुरा चाहिँ। तेस्रो कुरा चाहिँ आत्मिक दानहरू वास्तवमा चर्चको निर्माणको लागि दिएका हुन्, यो व्यक्तिगत प्रयोगको लागि होइन, तर चर्चलाई निर्माण गर्नको निम्ति तेस्रो कुरा चाहिँ। र चौथो कुरा, दानहरू दिने कुरामा परमेश्वर नै सार्वभौम हुनुहुन्छ, उहाँ आफैले यी दानहरू दिनुहुन्छ। यी चारवटा कुराहरू गएको हप्ता हामीले सुनिरहेका थियौँ। आज चाहिँ पावलले चर्चलाई एउटा शक्तिशाली उपमा दिएर तुलना गरिरहेका छन् शरीरसँग। चर्च चाहिँ शरीर हो भनेर शरीरको बारेमा बताइरहेका छन्। एउटा स्थानीय चर्चको जीवन पनि एउटा शारीरिक मानिसको शरीर जस्तै नै हो। चर्च भन्दै गर्दाखेरि यो कुनै एउटा भवन मात्र होइन, यो कुनै एउटा संरचना मात्र होइन, यो कुनै एउटा धार्मिक सङ्गठन मात्र पनि होइन, यो कुनै एउटा सम्प्रदाय मात्र पनि होइन, तर चर्च भनेको जीवन हो। मानिसहरू सँगै एकसाथ आउनु, बोलाइएका मानिसहरू, उद्धार गरिएका मानिसहरू। र यी मानिसहरूको समूहलाई पावलले यहाँ यो एउटा शक्तिशाली उदाहरणसँग तुलना गरिरहेका छन् कि चर्च चाहिँ शरीर हो। यहाँ भएका विश्वासीहरू हामी एउटा शरीरका अङ्गहरू हौँ। हामी फरक फरक छौँ तर एउटै शरीरका सदस्यहरू हौँ। वास्तवमा नयाँ करारमा हेर्ने हो भने चर्चको बारेमा विभिन्न उदाहरणहरू दिइएको छ। जस्तै चर्चलाई एउटा बगालसँग तुलना गरिएको छ। चर्चको बारेमा कुरा गर्दै गर्दाखेरि चर्चलाई मन्दिर पनि भनिएको छ, यसलाई परमेश्वरको घराना पनि भनिएको छ, यसलाई एउटा रुख र हाँगाहरूसँग पनि तुलना गरिएको छ। हो, त्यसै रूपमा चर्चलाई शरीरको उदाहरणको रूपमा पनि बताइएको छ। सबै उदाहरणहरूमध्ये यहाँ पावलले शरीरलाई लिएका छन् र यो पहिलो कोरिन्थी 12 अध्यायमा एउटा शरीर र त्यसका अङ्गहरूलाई तुलना गरेर चर्चले कसरी काम गर्छ भन्ने कुरा बताइरहेका छन्। पहिलो कोरिन्थी 12 अध्यायको पदहरू 12 देखि 31 सम्म पढौँ। तपाईँको बाइबलमा तपाईँले हेर्दै मलाई पछ्याउन सक्नुहुन्छ। पावलले यसरी लेख्छन्, किनकि शरीर एउटै हुन्छ तर यसका अङ्गहरू धेरै हुन्छन्, अनि त्यस्तै एउटा शरीरका सबै अङ्गहरू धेरै भए तापनि एउटै शरीर हुन्। ख्रिस्ट पनि त्यस्तै हुनुहुन्छ।
किनकि चाहे हामी यहुदी हौँ चाहे ग्रिक, चाहे हामी कमारा हौँ चाहे स्वतन्त्र, हामी सबै एउटै आत्माद्वारा एउटै शरीरभित्र बप्तिस्मा भयौँ र सबैलाई एउटै आत्माभित्र पिउन दिइयो। किनकि शरीर पनि एउटै अङ्ग होइन, तर धेरै अङ्गहरू हुन्। यदि खुट्टाले म त हात होइन, यसकारण म शरीरको होइन भन्यो भने के त्यही कारणले त्यो शरीर होइन? अनि यदि कानले म त आँखा होइन, यसै कारण म शरीरको होइन भन्यो भने के त्यही कारणले त्यो शरीर होइन? यदि सारा शरीर आँखा हुँदो हो त सुन्ने कहाँ? यदि सारा शरीर सुन्ने हुँदो हो त सुँघ्ने कहाँ? तर अब आफूलाई मन परे अनुसार परमेश्वरले अङ्गहरूलाई तीमध्ये एक अर्कालाई शरीरमा राख्नुभयो, अनि तिनीहरू सबै एउटै अङ्ग हुन्। हुँदा हुन् त शरीर कहाँ हुने थियो? तर अब अङ्गहरू साँच्चै धेरै छन्, तर शरीर एउटै। अनि आँखाले हातलाई मलाई तिम्रो खाँचो छैन भन्न सक्दैन, न त फेरि शिरले खुट्टालाई मलाई तिमीहरूको खाँचो छैन भन्न सक्दछ। तर शरीरका जुन अङ्ग बेसी कमजोर देखा पर्छन् तिनीहरूकै झन् बेसी खाँचो पर्छ। अनि शरीरका जुन अङ्गहरूलाई हामी कम आदरका सम्झन्छौँ तिनीहरूलाई हामी झन् प्रशस्त आदर दिन्छौँ। अनि हाम्रा असुन्दर अङ्गहरूकै झन् प्रशस्त सुन्दरता हुन्छ, किनकि हाम्रा सुन्दर अङ्गहरूलाई कुनै खाँचो छैन। तर परमेश्वरले पछि परेको अङ्गलाई झन् प्रशस्त आदर दिँदै शरीरलाई एकसाथ मिलाउनु भएको छ, यसैले कि शरीरमा कुनै फाटो नहोस्, तर अङ्गहरूले एकअर्काको निम्ति एकै प्रकारको वास्ता राखुन्। अनि एउटा अङ्गले दुःख पायो भने सबै अङ्गहरूले त्योसँगै दुःख भोग्नेछन्, अथवा एउटा अङ्गले आदर पायो भने सबै अङ्गहरूले त्योसँगै आनन्द मनाउँछन्। अब तिमीहरू ख्रिस्टको शरीर हौ र एक एक गरी चाहिँ अङ्गहरू हौ। अनि परमेश्वरले मण्डलीमा कतिलाई नियुक्त गर्नुभएको छ? पहिलो प्रेरितहरू, दोस्रो अगमवक्ताहरू, तेस्रो शिक्षकहरू, त्यसपछि सामर्थ्यका कामहरू, तब निको पार्ने दानहरू, सहायताहरू, अगुवाई गर्ने कामहरू र किसिम किसिमका भाषाहरू। के सबै प्रेरितहरू हुन्? के सबै भविष्यवक्ताहरू हुन्? के सबै शिक्षकहरू हुन्? के सबै सामर्थ्यका काम गर्नेहरू हुन्? के सबैसँग निको पार्ने दान छन्? के सबैले विभिन्न भाषाहरू बोल्छन्? के सबैले अनुवाद गर्छन्? तर सबैभन्दा असल दानहरूका निम्ति उत्सुकतापूर्वक लालसा गर। अनि अझै पनि म तिमीहरूलाई सर्वोत्तम मार्ग देखाउँछु। खण्ड लामो छ, तर पछ्याउन सजिलो होस् भनेर यसलाई मैले तीनवटा कुराहरू तपाईँहरूको बिचमा बाँड्ने प्रयास गरेको छु। यो पदहरूलाई नै मैले तीनवटा भागमा बाँड्ने प्रयास गरेको छु। पहिलो चाहिँ पदहरू 12 र 13, पदहरू 12 र 13मा एउटै शरीर एउटै पहिचान। पदहरू 12 र 13, एउटै शरीर एउटै पहिचान, one body one identity, verses 12 and 13। दोस्रो कुरा चाहिँ अलिक लामो छ यो खण्ड चाहिँ, 14देखि 26सम्म। पदहरू 14देखि 26मा धेरै अङ्गहरू एक अर्कामा निर्भर, धेरै अङ्गहरू एक अर्कामा निर्भर, 14देखि 26, many members mutual dependence, verses 14 through 26। धेरै अङ्गहरू एक अर्कामा निर्भर, पदहरू 14देखि 26। र तेस्रो चाहिँ फरक दानहरू एउटै उद्देश्य, फरक दानहरू एउटै उद्देश्य, पदहरू 27देखि 31सम्म, different gifts one purpose, different gifts one purpose, verses 27 through 31, 27देखि 31सम्म। यो तिनवटा कुराहरूलाई हामी क्रमशः हेरौँ। सो पहिलो र अन्तिममा तपाईँले थोरै पदहरू देख्नुहुन्छ, तपाईँले आशा गर्न सक्नुहुन्छ कि यो खण्डहरू चाहिँ अलिक छिटो जान्छ होला, तर बिचको खण्ड जुन छ पदहरू 14देखि 26 लामो खण्ड छ, यसकारण सायद हामी त्यहाँनिर केही बढी समय नै बिताउँछौँ होला। तपाईँलाई प्रचार सुन्नलाई सजिलो होस् भन्ने आशयले यो मैले बताइरहेको हुँ। पहिलो कुराबाट सुरु गरौँ हामी। पदहरू 12 र 13मा एउटै शरीर एउटै पहिचान, one body one identity, verses 12 and 13। पहिलो दुईवटा पदहरूमा पावलले एउटा शरीर र त्यो शरीरमा भएको एउटै पहिचानलाई यहाँ उल्लेख गरिरहेका छन्। हेर्नुहोस् न पद 12मा, पद 12 पावलले लेख्छन्, किनकि शरीर एउटै हुन्छ तर त्यसका अङ्गहरू धेरै हुन्छन्, अनि त्यस एउटा शरीरका सबै अङ्गहरू धेरै भए तापनि एउटै शरीर हुन्, ख्रिस्ट पनि त्यस्तै हुनुहुन्छ। पावलले यहाँ यो शरीरको उदाहरणलाई ख्रिस्टसँग जोडेर बताउने प्रयास गरिरहेका छन्, स्पष्ट पार्ने प्रयास गरिरहेका छन्। पावलको उद्देश्य केवल शरीरमा धेरै अङ्गहरू छन् भन्नु मात्र होइन।
यो शरीरको उदाहरण दिँदै गर्दाखेरि पावलको उद्देश्य भनेको चाहिँ यहाँ नम्बर, सङ्ख्या, हामी धेरै छौँ भन्ने कुरा गर्नु मात्र पावलको आशय होइन। यहाँनिर दुईवटा कुरा पावलले स्पष्ट पार्ने प्रयास गरिरहेका छन्। दुईवटा कुरा यो पदमा हामी देखिरहेका छौँ। पहिलो कुरा चाहिँ चर्च एउटै शरीर हो, यसले एकताको बारेमा बताउँछ। एकता, चर्च एउटै शरीर हो। दोस्रो चाहिँ त्यो शरीर धेरै अङ्गहरू मिलेर बनेको हुन्छ। त्यसलाई दुईवटा शब्दमा तपाईँ समेट्न सक्नुहुन्छ, एकता र विविधता, युनिटी एन्ड डाइभर्सिटी भन्न सकिएला होइन, एकता र विविधता, यो दुईवटा शब्द हामी यहाँनिर पाउँदछौँ। सो चर्च चाहिँ, चर्चमा एकता छ, तर एकता भन्नुको अर्थ सबै एकनासे हुनुपर्छ भन्ने होइन, त्यसभित्र हाम्रो विविधता पनि छ, हामी धेरै अङ्गहरू हौँ। यही कुरा पावलले बताइरहेका छन्। यहाँ पावलले चर्चको विषयलाई शरीरसँग तुलना गरिरहेका छन्। चाखलाको कुरा चाहिँ यहाँ अझ पावलले पहिले यहाँ ख्रिस्टबाट सुरु गर्छन्। ख्रिस्टबाट चर्चको उल्लेख अघि पावलले ख्रिस्टको कुरा गरिरहेका छन्। चर्च र ख्रिस्टलाई हामी अलग गर्न सक्दैनौँ। चर्चको पहिचान ख्रिस्टसँग जोडिएको छ। चर्च ख्रिस्टसँग एक छ। यो चर्चलाई छुट्टै विषय र ख्रिस्टलाई छुट्टै विषय भनेर यसलाई अलग गर्न सकिँदैन। यहाँनिर हामी ख्रिस्ट र चर्चको बिचको अन्तर सम्बन्ध हामी देख्दछौँ। एकता, युनियन, अङ्ग्रेजीमा चाहिँ एकता, ख्रिस्ट र चर्चको एकता हामी यहाँ देख्दछौँ। चर्च ख्रिस्टबाट अलग हुन सक्दैन। चर्च उहाँको शरीर हो, ख्रिस्ट चाहिँ चर्चको शिर हुनुहुन्छ। चर्चका सदस्यहरू हामीहरू त्यो शरीरका अङ्गहरू हौँ। एउटा शरीर एकता बिना चल्दैन। एउटा शरीरको स्वास्थ्य, शरीरको सञ्चालन, त्यसमा अङ्गहरूको सक्रियता, सहभागिता, एकै ठाउँमा मिल्नुपर्ने, एकतामा बस्नुपर्ने आवश्यकता हामी देख्दछौँ। वास्तवमा पावलले यहाँ पहिलो कोरिन्थीमा मात्र होइन, एफिसीको पत्रमा पनि लगभग यही चित्र उनले बताएका छन्। एफिसी एक अध्यायमा पावलले यसरी लेख्छन्, पदहरू 22 र 23, एफिसी 1 पदहरू 22 र 23 पावलले चर्चलाई ख्रिस्टको शरीर भनी उल्लेख गरिरहेका छन्। यसरी लेख्छन् पावलले, सबै कुराहरू उहाँका पाउमुनि पारिदिनु भयो, उहाँलाई सबै कुरामाथि शिर हुनका निम्ति मण्डली दिनुभयो। पिताले पुत्रलाई, पुत्र चाहिँ शिर हुनुहोस् भनिकन चर्च पुत्रको अधीनमा दिनुभयो। पद 22 र पद 23 जो चाहिँ उहाँको शरीर हो, अर्थात् चर्च चाहिँ उहाँको शरीर हो, अर्थात् उहाँको पूर्णता, जसले सबैमा सबै कुरा भरिदिनुहुन्छ। सो ख्रिस्ट शिर हुनुभएकोले चर्चको निम्ति चाहिने सबै कुरा उहाँ शिर हुनुभएकोले उहाँले नै शरीरको निम्ति आवश्यक कुराहरू सप्लाई गर्नुहुन्छ, दिनुहुन्छ। त्यही कुरा हामी दानसँग पाउँदछौँ। एक स्थानीय चर्चको खाँचो पुरा गर्नको निम्ति उहाँले सदस्यहरूलाई दानहरूले भरिदिनुहुन्छ र ती दानहरूको प्रयोगद्वारा एउटा चर्चको लागि आवश्यक कुराहरूको सप्लाई हुन्छ, उहाँले प्रदान गर्नुहुन्छ। सो त्यही कुरा हामी यहाँ देख्दछौँ। हामीले बुझ्नुपर्ने कुरा भनेको चाहिँ चर्च भनेको भवन होइन, संस्था होइन, संरचना होइन, अघि मैले भने यो सम्प्रदाय मात्र पनि होइन। सो चर्च भनेको चाहिँ उद्धार गरिएका मानिसहरूको समूह हो। चर्च जीवित शरीर हो। चर्च ख्रिस्टको शरीर हो र यो शरीरको शिर चाहिँ ख्रिस्ट आफै नै हुनुहुन्छ। अब पद 13 हेरौँ, पद 13, किनकि चाहे हामी यहुदी हौँ, चाहे ग्रिक, चाहे हामी कमारा हौँ, चाहे स्वतन्त्र, हामी सबै एउटै आत्माद्वारा एउटै शरीरभित्र बप्तिस्मा भयौँ र सबैजनालाई एउटै आत्माभित्र पिउन दिइयो। यहाँनिर एउटै शरीरभित्र भन्ने शब्दलाई तपाईँले याद गर्नुभयो भने, यदि तपाईँले टिबिएस संस्करणको बाइबल चलाइराख्नु भएको छ भने चाहिँ तल तपाईँले फुटनोटमा देख्नुहुन्छ, यो शरीरभित्र भन्नुको अर्थ चाहिँ वास्तवमा शरीर बन्नको लागि भनेको, शरीर जुमा जोडिनको लागि भनेको, शरीरमा जोडिनको लागि दिएको हो। यहाँ पावलले आत्माको बप्तिस्माको विषयमा लेखिरहेका छन्। यो पानीको बप्तिस्माको विषयमा होइन, आत्माको बप्तिस्मा। यहाँनिर पावलले आत्माको बप्तिस्मा भनेर लेखिरहँदाखेरि वास्तवमा उनको आशय के हो, के कुरा उनले यहाँनिर बताउने प्रयास गरिरहेका छन्? यसको आशय यो हो कि पवित्र आत्मा परमेश्वरले उद्धारको कामद्वारा शरीरभित्र हामीलाई एक गराउनुहुन्छ, शरीरभित्र जोड्नुहुन्छ। यो पवित्र आत्माको बप्तिस्मा भनेको कुनै अर्को एउटा दोस्रो अनुभव होइन। यो कसै कसैले बुझ्ने भाषामा भन्ने हो भने चाहिँ अनुग्रहको दोस्रो अनुभव भन्ने गर्छ, होइन? सेकेन्ड एक्सपिरियन्स अफ ग्रेस भनेर कति मानिसहरूले यसलाई अनुवाद गर्ने गर्छन्। दोस्रो अनुग्रहको अनुभव त्यो भन्नुको अर्थ चाहिँ उद्धार एउटा छुट्टै कुरा हो अनि पवित्र आत्माले दिनुहुने अर्को अनुभव छुट्टै हो भनेर मानिसहरूले यसलाई अलग गर्ने गर्छन्, तर त्यो होइन। यहाँनिर हामीले बुझ्नुपर्ने कुरा चाहिँ जब मानिसले, एउटा पापी मानिसले आफ्नो पापहरू देख्छ, उसले ती पापहरू स्वीकार गर्छ, पश्चाताप गर्छ र विश्वास गर्छ, पवित्र आत्मा परमेश्वरले उसलाई ख्रिस्टको शरीरभित्र जोड्नुहुन्छ, एक गराउनुहुन्छ। सबैलाई एउटै आत्माभित्र पिउनु दिनुभयो भन्नुको अर्थ यो उद्धारपछिको अर्को कुनै दोस्रो अनुभवको कुरा होइन, तर यसको अर्थ चाहिँ प्रत्येक विश्वासीलाई उद्धारको कामद्वारा पवित्र आत्मा परमेश्वरले एउटा शरीरमा जोड्नुहुन्छ भन्ने हो। यसको अर्थ चाहिँ विश्वासमा ख्रिस्टसँगको एकता। गत हप्ता पनि हामीले कुरा गरिरहेका थियौँ उद्धारमा त्रिएकताको काम। परमेश्वर पिताले उद्धारको योजना गर्नुभयो, पुत्र येशू ख्रिस्टले उद्धारको काम हाम्रो साटोमा सिद्ध्याउनु भयो, पवित्र आत्मा परमेश्वरले त्यो ख्रिस्ट येशू प्रभुले सिद्ध्याउनु भएको काम हामीमा लागू गर्नुहुन्छ। हो, यही कुरा पवित्र आत्मा परमेश्वरबाट पिउन दियो भन्नुको अर्थ चाहिँ भित्र पवित्र आत्मा परमेश्वरद्वारा उद्धारको काममा हामीलाई ख्रिस्टसँगको शरीरमा एक बनाउनु भएको छ। पावलको मुख्य कुरा कोरिन्थीका विश्वासीहरूको पृष्ठभूमिलाई सम्झाउनु पनि थियो। त्यहाँ कतिजना यहुदीहरू थिए, यहुदी पृष्ठभूमिका भनौँ, कतिजना ग्रिकहरू थिए, ग्रिक पृष्ठभूमिबाट आएका तर अहिले ख्रिस्ट येशू प्रभुमा विश्वास गरेका मानिसहरू। कोही कोही त्यहाँ कमारा थिए पहिले तर विश्वास गरेर ख्रिस्टमा आएका, कोही कोही सम्भवतः कमाराहरूका मालिकहरू पनि थिए। यी मानिसहरूलाई उनले बताइरहेका छन् कि हामी सबैजना एक चर्चमा क्रिस्चियनको रूपमा आउँदै गर्दाखेरि हामी एक हौँ भन्ने कुरा बताइरहेका छन्। उनीहरूको पहिचान ग्रिक हुनुमा होइन, यहुदी हुनुमा होइन, कमारा हुनुमा होइन, मालिक हुनुमा होइन, तर पहिचान एउटा चर्चले भेट्टाउने पहिचान भनेको चाहिँ ख्रिस्ट येशू प्रभुमा हुनुमा भेट्टाइन्छ। यही कुरा पावलले गलातीको चर्चलाई पनि लेखेका छन्। गलाती 3 अध्यायमा पदहरू 26 देखि 28 मा पावलले यसरी लेख्दछन्, किनकि ख्रिस्ट येशूमाथि राखिएको विश्वासद्वारा तिमीहरू सबै परमेश्वरका सन्तान हौ। सबै भन्नाले को? तल पावलले थप प्रश्न पार्छन् पद 27 मा, किनकि तिमीहरू जतिले ख्रिस्टभित्र बप्तिस्मा लिएका छौ, भनेको ख्रिस्ट येशू प्रभुसँग एक भएका छौ, तिमीहरू उहाँसँग एक भएका छौ, तिमीहरूले ख्रिस्टलाई पहिरेका छौ। पद 28 मा अब त्यहाँ न त यहुदी छ न त ग्रिक, न त त्यहाँ कमारा छ न त स्वतन्त्र, न त त्यहाँ पुरुष छ न त स्त्री, किनकि ख्रिस्ट येशूमा तिमीहरू सबै एक हौ। यो पदलाई कतिजना मानिसहरूले लिएर गलत अनुवाद पनि गर्ने गर्छन्, होइन? त्यो गलत अनुवाद भन्नुको अर्थ यही पदलाई लिएर कतिजना मानिसहरूले चाहिँ पुरुष र स्त्रीको भूमिकाको बारेमा प्रश्न पनि उठाउने गर्छन्। हामी सबै एक हौँ त पावलले त्यही कुरा लेखिरहेका छन्, तर वास्तवमा पावलको आशय चाहिँ ख्रिस्ट येशू प्रभुमा भएको त्यो पहिचानको बारेमा, उहाँसँग हामी कसरी जोडिएका छौँ भन्ने बारेमा हो। यो सुसमाचारले न त त्यहाँ पुरुष स्त्री भन्दछ, न त कमारा, न त स्वतन्त्र, न त फुक्का, न त कमारा, न त मालिक, न त यहुदी, न त अन्य जाति, तर हामी सबै एक, सुसमाचारमा हामी एक छौँ भन्ने पावलको आशय हो। यही भाषा नै पावलले यहाँ पहिलो कोरिन्थी 12 अध्यायको पद 13 मा पनि त्यही कुरा उनले ल्याइरहेका छन् कि हामी चर्च, हाम्रो पहिचान हामी ख्रिस्ट येशू प्रभुमा भेट्टाउँदछौँ। संसारको पहिचानले मानिसलाई विभाजित गर्दछ। संसारलाई विभाजित गर्नको निम्ति मानिसहरूले जातीयताको कुरा गर्छन्, भाषाको कुरा गर्छन्, आर्थिक स्तरले मानिसहरूलाई विभाजित गर्छ, शैक्षिक योग्यताले मानिसहरूलाई विभाजित बनाउँदछ। आज मानिसहरू तपाईँ देख्नुहुन्छ सामाजिक सञ्जालमा राजनीतिक विचारधाराको आधारमा मानिसहरू विभाजित छन्। तर हामीलाई केले एक गर्छ? जब हामी चर्चमा आउँछौँ हामीलाई एक गराउने भनेको चाहिँ सुसमाचारले हो। सुसमाचारले, ख्रिस्ट येशू प्रभुको सुसमाचारले। हामी एउटै संस्कृतिको कारणले एक भएका होइनौँ, एउटा भाषाको कारणले होइन, एउटा वर्गका भएको कारणले गर्दाखेरि होइन, एउटा भौगोलिक स्थानमा भएका कारणले गर्दाखेरि होइन, तर हामीलाई सुसमाचारले, ख्रिस्ट येशू प्रभुको उद्धारको सुसमाचारले चाहिँ हामीलाई एक बनाएको छ।
ख्रीष्ट येशू प्रभुमा विश्वास नगरेकाहरूको निम्ति यसको एउटा निर्दिष्ट सन्देश छ। जसले ख्रीष्ट येशू प्रभुमा विश्वास गर्नुभएको छैन, विश्वास नगरेकाहरूको निम्ति चाहिँ तपाईँको पहिचान चर्चसँग एक गराउनको निम्ति, शरीरसँग एक बनाउनको निम्ति एउटै कुराले गर्दछ, ख्रीष्ट येशू प्रभुले गर्नुहुने उद्धारको कामले। जब एक ख्रीष्ट येशू प्रभुमाथि विश्वास नगरेको मानिसले आफ्ना पापहरू देख्छ र ती पापहरू स्वीकार गर्छ, पश्चाताप गर्छ र उद्धारकर्ता ख्रीष्ट येशू प्रभु नै हुनुहुन्छ भने उहाँमाथि भरोसा गर्छ, अनि मात्र उसको पापको क्षमा हुन्छ र एक स्थानीय चर्चमा ऊ एक बनाइदछ, एउटा पहिचानमा जोडिदछ, एउटा शरीरमा ऊ जोडिदछ। कोही पनि आफ्नो परिवारको क्रिस्चियन पृष्ठभूमिले, आफ्ना धार्मिक अभ्यासहरूले, पानीको बप्तिस्माले पनि, चर्चको नियमित उपस्थितिले वा एउटा स्थानीय चर्चले अभ्यास गर्ने चर्च सदस्यताले पनि, भलै चर्च सदस्यताले हामी क्रिस्चियनहरू भएको एक साझा पहिचानमा हामीलाई एक बनाउँदछ, तर सबैभन्दा पहिलो कुरा त्यसको निम्ति योग्यता, चर्च सदस्यताको स्तर पनि त्यो कुराले निर्धारण गर्दछ जब हामी पाप पश्चाताप गर्दछौँ र ख्रीष्ट येशू प्रभुमाथि विश्वास गर्दछौँ। वास्तवमा हामी सबै मानिसहरू जन्मदाखेरि नै हामी ख्रीष्ट येशू प्रभुबाट अलग गरिएका मानिसहरू थियौँ। हामी जन्मदाखेरि नै हामी स्वाभाविक रूपमा पापी मानिसहरू भएर परमेश्वरबाट अलग मानिसहरू जन्मिएका थियौँ। प्रिय, हाम्रो समस्या चाहिँ हामीले गलत काम गर्नु मात्र होइन। हाम्रो समस्या हाम्रो हृदय परमेश्वरको विरुद्धमा विद्रोही छ। हामी आफ्नै बाटोमा हिँड्ने मानिसहरू थियौँ, तर परमेश्वरले आफ्नो पुत्रद्वारा हामीलाई बचाउनु भयो। वास्तवमा ख्रीष्ट येशू प्रभु यस संसारमा आउनुभएको कारण त्यही नै हो। हाम्रो हृदयको विद्रोहको साटोमा परमेश्वर पिताको अघि हामीहरूको खातिर मर्नको लागि उहाँ यस संसारमा आउनुभयो। उहाँ मर्नुभयो, उहाँ गाडिनुभयो, तेस्रो दिनमा फेरि मृत्युबाट उहाँ पुनरुत्थान हुनुभयो। अनि आज पापी मानिसहरूलाई उहाँले उहाँमाथि भरोसा गर्नको निम्ति बोलाउनुहुन्छ। हामी विश्वास गरेका मानिसहरूको निम्ति पनि हामी हाम्रो योग्यताले बचाइएका होइनौँ, हाम्रा धार्मिक कामहरूले हामीलाई बचाएको होइन, त हामी केवल एउटा कुराद्वारा, ख्रीष्ट येशू प्रभुले सिद्ध्याउनु भएको काम, विश्वासद्वारा हामी बचाइएका मानिसहरू हौँ। अनि उहाँले हामीलाई पुत्र ख्रीष्ट येशूले सिद्ध्याउनु भएको कामद्वारा उहाँको परिवारमा ग्रहण गर्नुभएको छ। पवित्र आत्मा परमेश्वरले हामीलाई शरीरमा एक बनाउनु भएको छ। यही कुरा यो आत्माबाट पिउन दिइयो वा आत्माको बप्तिस्माद्वारा हामीलाई एक गराइएको छ भन्ने कुरा पद 13ले हामीलाई बताइरहेको छ। अब दोस्रो कुरा, धेरै अङ्गहरू एकअर्कामा निर्भर, धेरै अङ्गहरू एकअर्कामा निर्भर। पदहरू 14देखि 26सम्म, Many members mutual dependence, verses 14 through 26। Actually पदहरू 14, 15 र 16मा हेर्नुहोस् न, पदहरू 14देखि 16। किनकि शरीर पनि एउटै अङ्ग होइन, तर धेरै अङ्गहरू हुन्। यदि खुट्टाले म त हात होइन, यसकारण म शरीरको होइन भन्यो भने के त्यही कारणले त्यो शरीर होइन? अनि यदि कानले म त आँखा होइन, यसकारण म शरीर होइन भन्यो भने के त्यो त्यही कारणले गर्दाखेरि शरीर होइन? प्रियहरू, विश्वासीहरूलाई दुई प्रकारको समस्याहरू आइलाग्न सक्छ यहाँनिर, त्यो कुरा हामी देख्दछौँ। विश्वासीहरूमा सामान्यतया दुईवटा गलत सोचाइहरू हामीमा हुन सक्छ। पहिलो चाहिँ हामी आफूलाई अरूहरूसँग तुलना गर्ने घमण्डमा पर्दछौँ, आफूलाई अरूहरूसँग हामी तुलना गर्दछौँ र त्यो तुलनामा सम्भवतः आफैले आफूलाई ठिक देख्दछौँ वा आफूले आफूलाई अरूभन्दा कमजोर देख्दछौँ। यो दुइटै समस्या हो। आफैले आफैलाई अरूहरूसँग तुलना गरेर आफूलाई कमजोर देख्नु पनि समस्या हो। आफैले आफैलाई अरूहरूसँग तुलना गरेर आफैलाई ठिक देख्नु र अरूहरूलाई चाहिँ कम महत्त्वको देख्नु पनि समस्या हो। सम्भवतः कोरिन्थीका विश्वासीहरूमा यही समस्या थियो। उनीहरूले दानहरूको विषयलाई लिएर एकअर्कासँग तुलना गरिरहेका थिए र उनीहरूले भनेका थिए, म त त्यो फलानुभन्दा ममा यो दान छ, त्यो दान छ। वा अरूहरूले सम्भवतः यस्तो विचार गरिरहेका हुन सक्छन्, ममा यो दान छैन वा त्यो दान छैन, त्यही भएर म कतै अलिक कम महत्त्वको हुँ कि, मेरो कम अर्थ छ कि। पावलले त्यही कुरा यहाँ विश्वासीहरूलाई बुझाउने प्रयास गरिरहेका छन्। शरीर एउटै अङ्ग होइन, तर शरीरमा धेरै अङ्गहरू हुन्छन्।
यहाँनिर यदि हामी दानहरूको आधारलाई लिएर आफैले आफैलाई कम महत्त्वको वा हीन महसुस गर्छौँ भने पनि, वा आफैले आफूलाई अरूहरूसँग तुलना गरेर आफूलाई चाहिँ बढी महत्त्वको हामी ठान्छौँ भने पनि यो घमण्डलाई र यो निराशा दुवै कुरालाई पावलले यहाँ सम्बोधन गरिरहेका छन्। कोही कोही सदस्यहरू यस्ता थिए होला कोरिन्थीमा जो चाहिँ देखिने प्रकारका दानहरूलाई लिएर अगाडि उभिएर आफैले आफैलाई प्रस्तुति दिने वा प्रदर्शन गर्ने काम गरिरहेका थिए र अरू कोही कोहीले चाहिँ आफूलाई छायामा परिरहेको महसुस गरिरहेका थिए। उनीहरूले आफूलाई अरूसँग तुलना गरेर सम्भवतः आफू अरूहरू जस्तो महत्त्वपूर्ण छैन कि भन्ने कुरा उनीहरूले विचार गरिरहेका थिए होला। पावलले त्यही कुरा अब यहाँ विश्वासीहरूलाई सम्झाउँछन् र भन्छन्, शरीरको अङ्गहरू विविध छन् तर उनीहरूको महत्त्व एकअर्कासँग तुलना गरेर बढी महत्त्वको वा कम महत्त्वका भनेर भनिरहन जरुरी छैन। कुनै पनि अङ्ग शरीरबाट अलग हुन सक्दैन। शरीरबाट अलग भयो भने अङ्गले ठिकसँग काम गर्न सक्दैन। जस्तै शरीरमा खुट्टा पनि छ, खुट्टाले आफू हात नभएको कारणले गर्दाखेरि म शरीर होइन भन्न सक्दैन, न त यो हातले आँखा नभएको कारणले गर्दाखेरि म त शरीर होइन नै भन्न सक्छ। एउटा शरीरमा हाम्रो कान, आँखा भएन भने शरीर स्वस्थ हुन सक्दैन। पद 17 हेर्नुहोस् न, पावलले के भनिरहेका छन्, यदि सारा शरीर आँखा हुँदो त सुन्ने कहाँ, यदि सारा शरीर सुन्ने हुँदो त सुँघ्ने कहाँ। शरीरमा अङ्गहरूको विविधताले वास्तवमा चर्चलाई सुसज्जित बनाउँदछ, सुसङ्गठित बनाउँदछ। स्थानीय चर्चमा पनि विविध दानहरूले चर्चलाई निर्माण गर्नुपर्छ। विविध दानहरूले चर्चलाई सुसङ्गठित बनाउँदछ। विविध दानहरू प्रतिस्पर्धाका निम्ति होइनन्, तर शरीरलाई निर्माण गर्नको निम्ति हुन्। परमेश्वरले ख्रिस्टको चर्चलाई केवल मुख चलाउनेहरू मात्र, यो भनेको चाहिँ प्रचार गर्नेहरू मात्र राख्नु भएन। ख्रिस्टले चर्चमा शिक्षकहरू मात्र दिनु भएन, तर उहाँले विभिन्न दानहरू दिनुभयो ताकि एउटा शरीर स्वस्थ रहन सकोस्। विभिन्न दानहरूले चर्चलाई सुसज्जित बनाउँदछ। चर्चमा दान प्रचार गर्ने मात्र छैन, शिक्षक हुने मात्र छैन, तर सेवा गर्ने दानहरू पनि छन् र कति दानहरू यस्ता छन् जुन दानहरू वास्तवमा अगाडि देखिँदैनन्, तर तिनीहरूले नै चर्चलाई स्वस्थ बनाइरहेको हुन्छ, निर्माण गरिरहेको हुन्छ। एकचोटि पद 18 हेर्नुहोस् न, पद 18, तर अब आफूलाई मन परे अनुसार परमेश्वरले अङ्गहरू तीमध्ये एक एकलाई शरीरमा राख्नु। पद 19 पनि, अनि तिनीहरू सबै एउटै अङ्ग हुँदा हुन त शरीर कहाँ हुने थियो, तर अब अङ्गहरू साँच्चै धेरै छन् तर शरीर एउटै। यहाँ पावलले लेखिरहेका छन् कि दानहरू मानिसको इच्छा अनुसार हामीले पाएका होइनौँ, दानहरू हामीले आफ्नो इच्छा अनुसार लिएका, छनौट गरेका पनि होइनौँ, तर दानहरू परमेश्वरले उहाँको इच्छा अनुसार हामीहरूलाई दिनुभएको छ। जसरी शरीरका अङ्गहरू आफ्नो स्थानमा रहन्छन्, त्यसै गरिकन चर्चमा सदस्यहरूको निम्ति पनि दानहरू, फरक फरक दानहरू फरक फरक व्यक्तिहरूको निम्ति परमेश्वरले दिनुभएको छ। यसको अर्थ हो फरक फरक अङ्गहरूले फरक फरक काम गर्छन्, फरक फरक दानहरूले फरक फरक काम गर्छन्, तर समग्र रूपमा त्यसले एउटा चर्चलाई निर्माण गर्ने काम गर्दछ। जसले उद्धार गर्नुभयो, जसले बचाउनु भयो, उहाँले नै तपाईँलाई शरीरमा पनि राख्नुभयो। ख्रिस्टले बचाउनु भएको र ख्रिस्टले नै शरीरको एकतामा हामीलाई राख्नु भएको छ। यदि परमेश्वरले सेवा गर्ने दान दिनुभएको छ भने त्यो दान प्रचार गर्ने दानभन्दा कम महत्त्वको होइन। अगाडि आएर र सार्वजनिक रूपमा प्रचार गर्ने दान र पछाडि बसेर सेवा गर्ने दान, यी दुवै उत्तिकै महत्त्वका दानहरू हुन्। दुवै शरीरको निर्माणको निम्ति प्रयोग हुन्छन्। हामीले आफूलाई अरूहरूसँग तुलना गर्न आवश्यक छैन। हामीलाई परमेश्वरले आफ्नो दानमा विश्वासयोग्य हुनलाई राख्नुभएको छ। सम्भवतः तपाईँले यस चर्चमा दिदीबहिनीहरूलाई सिकाउँदै गरेको, यदि तपाईँ मङ्गलबार 10 बजे यहाँ आउनुभएको छैन भने कसले सिकाइराख्नु भएको छ भन्ने कुरा तपाईँ देख्नुहुन्न होला। वा तपाईँ बाल सङ्गतिमा सिकाउन आफै सहभागी हुनुहुन्न भने, वा तपाईँले गएर देख्नुभएको छैन भने यस चर्चमा बालबालिकाहरूको सेवाकाईमा को को सहभागी छन् भन्ने कुरा सायद तपाईँलाई थाहा छैन होला। थाहा छैन भने तपाईँको जानकारीको निम्ति यहाँ एकजनाले प्रचार गर्दै गर्दाखेरि सम्भवतः 3 कि 4 जना नानीहरूलाई सिकाउनको निम्ति अर्को ठाउँमा परिश्रम गरिराख्नु भएको छ। हरेक हप्ता फरक फरक सदस्यहरूले चर्चलाई निर्माण गर्नको निम्ति फरक फरक दानहरूद्वारा सेवा गरिराख्नु भएको छ। सम्भवतः तपाईँले हस्पिटलमा भेट्न जाने यस चर्चका सदस्यहरूलाई देख्नुभएको छैन होला, वा बिरामी भएको बेलामा घरमा भेटघाट गर्न जाने सदस्यहरू तपाईँले देख्नुभएको छैन होला, वा 2 वा 3 जनाको समूहमा बाइबल अध्ययन गरेर एकले अर्कालाई आत्मिक रूपमा वृद्धि हुनको निम्ति सहायता गरिरहेका सदस्यहरू सायद तपाईँले देख्नुभएको छैन होला। एकसाथ सामूहिक रूपमा भेला हुँदै गर्दाखेरि यहाँ अगाडि उभिने वा सङ्गीत झुन्डमा रहने केही सीमित व्यक्तिहरूलाई मात्रै तपाईँले देख्नुभएको हुनसक्छ। तर पर्दा पछाडि अरू धेरै सदस्यहरूले आफ्नो दानद्वारा यस चर्चलाई निर्माण गर्नको निम्ति काम गरिराख्नु भएको छ। र यी स्थानहरू हामीले आफै रोजेका पनि होइनौँ। पावलले यहाँनिर चर्चमा हुने अर्को समस्यालाई सम्बोधन गरिरहेका छन्। परमेश्वरले आफ्नै बुद्धि र उद्देश्य अनुसार उहाँले हामीलाई शरीरमा राख्नुभएको छ। त्यसैले असन्तुष्ट हुनु वा घमण्ड गर्नु, यो दुवै परमेश्वरको व्यवस्थाप्रतिको असन्तुष्टि हो। परमेश्वरले जुन दान दिनुभएको छ त्यसमा घमण्ड गर्नु पनि परमेश्वरले राखिदिनु भएको व्यवस्थाको विरुद्धमा हो घमण्ड गर्नु, वा परमेश्वरले जुन दान दिएर राख्नुभएको छ त्यसमा सन्तुष्ट नहुनु पनि परमेश्वरको व्यवस्थाप्रति असन्तुष्टि हुनु हो। पावलले यो कुरालाई पनि यहाँ सम्बोधन गरिरहेका छन्। पद 21 हेर्नुहोस् न, पद 21मा, अनि आँखाले हातलाई मलाई तिम्रो खाँचो छैन भन्न सक्दैन, न त फेरि शिरले खुट्टालाई मलाई तिमीहरूको खाँचो छैन भन्न सक्छ। विश्वासीहरूमा यो घमण्डको समस्या थियो कोरिन्थीको चर्चमा। कोरिन्थीका केही विश्वासीहरू आफ्ना दानहरूलाई अरूहरूसँग तुलना गरेर आफूलाई बढी महत्त्वका ठानिरहेका थिए। तर पावलले भन्छन् शरीरका सबै अङ्गहरू उत्तिकै महत्त्वका विषयहरू हुन्। कुनै पनि अङ्ग स्वतन्त्र छैन, तर सबै अङ्गहरू शरीरमा जोडिएका छन्। शरीरमा कुनै पनि अङ्गले एउटा अङ्गले अर्को अङ्गलाई अस्वीकार गर्न सक्दैन। अब पदहरू 22 देखि 24मा, पदहरू 22 देखि 24, शरीरका कुनै अङ्गहरू बेसी कमजोर देखा पर्छन्, तिनीहरूको झन् बेसी खाँचो पर्दछ। अनि शरीरका जुन अङ्गहरू हामी कम आदरका सम्झन्छौँ तिनीहरूलाई हामी झन् प्रशस्त आदर दिन्छौँ। अनि हाम्रा असुन्दर अङ्गहरूकै झन् प्रशस्त सुन्दरता हुन्छ। पद 24मा, किनकि हाम्रा सुन्दर अङ्गहरूलाई कुनै खाँचो छैन, तर परमेश्वरले पछि परेका अङ्गलाई झन् प्रशस्त आदर दिँदै शरीरलाई एकसाथ मिलाउनु भएको छ। कोरिन्थीका विश्वासीहरूले चाहिँ आँखा र टाउको जस्ता देखिने अङ्गहरूलाई बढी महत्त्व दिइरहेका थिए, तर नदेखिने अङ्गहरू जस्तै मुटु, कलेजो वा फोक्सो, शरीरको उदाहरणमा यस्ता अङ्गहरू जुन देखिएका छैनन् तिनीहरूको बारेमा चाहिँ कम महत्त्वका ठानिरहेका थिए। परमेश्वरको मूल्याङ्कन गर्ने तरिका यस संसारको भन्दा फरक छ। संसारले चाहिँ देखिएको आधारमा मूल्याङ्कन गर्छ, तर परमेश्वरको मूल्याङ्कन गर्ने आधार त्योभन्दा भिन्न छ। देखिने अङ्ग, हातमा चोट लाग्यो भने शरीर बरु बाँच्न सक्छ, तर मुटुमा चोट लाग्यो भने, कलेजोले काम गरेन भने, मृगौला फेल भयो भने अझ झन् त्यो जोखिमपूर्ण हुन्छ। सो पावलले त्यही कुरा बताउने प्रयास गरिरहेका छन्। जुन अङ्गहरू नदेखिने छन्, अङ्ग्रेजीमा चाहिँ भाइटल भन्ने शब्द प्रयोग गर्छ होइन, ती अङ्गहरू त्यत्तिकै झन् महत्त्वपूर्ण छन्। बताउँदाखेरि अलिकति अप्ठ्यारो लाग्न सक्छ, थोरै सेन्टिमेन्टल सुनिन सक्छ यो होइन। हात काटिदियो भने शरीर एउटा हात बिना पनि जीवित रहन सक्छ, तर मुटुलाई काटेर फालेर शरीर जीवित रहन सक्दैन। देखिने भन्दा नदेखिने अङ्गहरू झन् अझ बढी महत्त्वपूर्ण छन्। एउटा चर्चको जीवन पनि त्यस्तै हो। अगाडि प्रचार गर्ने मानिसलाई सबैले देख्छन्, तर हाम्रो सन्डे स्कुलमा सिकाउन जाने नानीहरूलाई सम्भवतः सबैले देखिरहेका छैनन्। शिक्षक र शिक्षिकाहरूलाई, बिरामीलाई भेट्न जानेहरूलाई हामी खासै मतलब गरिरहेका हुँदैनौँ होला। सेवा गर्न जानेहरू, आफ्नो घरमा चर्चका परिवारलाई बोलाएर अतिथि सत्कार गर्नेहरू, आफ्नो साथी जो अक्रिस्चियन हो, सुसमाचारको विश्वासयोग्य साक्षी दिने, सुसमाचार प्रचार गर्ने व्यक्ति, सम्भवतः ती व्यक्तिहरू देखिरहेका छैनन् होला, तर सबैलाई परमेश्वरले आआफ्ना दानहरूले सुसज्जित गर्नुभएको छ र ती दानहरूद्वारा उहाँले आफ्नो शरीरलाई निर्माण गर्न चाहनुहुन्छ। यो संसारले देखिने कुरालाई हेर्छ, हामीलाई प्रख्याति मनपर्छ, हामीलाई मानिसहरूले देखेको र प्रशंसा गरेको मनपर्छ, तर परमेश्वरको दृष्टिमा पर्दापछिका सेवकाईहरू पनि उत्तिकै महत्त्वपूर्ण छन्, ती सेवाहरू उत्तिकै मूल्यवान छन्। चर्चको जीवन र चर्चको स्वास्थ्यको निम्ति पनि देखिने दानहरू जस्तै नदेखिने दानहरू पनि उत्तिकै महत्त्वका छन्। परमेश्वरले विभिन्न सेवाका क्षेत्रमा विभिन्न दानहरू दिनुहुन्छ र आफ्नो दानमा विश्वासयोग्य भएर उहाँको शरीरको सेवा गरेको उहाँ चाहनुहुन्छ। पदहरू 25 र 26, पदहरू 25 र 26। यसैले कि शरीरमा कुनै फाटो नहोस्, तर अङ्गहरूले एकअर्काको निम्ति एकै प्रकारको वास्ता राखुन्। अनि एउटा अङ्गले दुःख पायो भने सबै अङ्गहरूले त्योसँगै दुःख भोग्छन्, अथवा एउटा अङ्गले आदर पायो भने सबै अङ्गहरूले त्योसँगै आनन्द मनाउँछन्। प्रियहरू, एउटा स्थानीय चर्चको जीवनको साँचो चित्र यही नै हो। हामी एउटै शरीरका सदस्यहरू हौँ, एउटै शरीरका अङ्गहरू हौँ। यदि कुनै सदस्य बिरामी छ भने त्यो उसको मात्र समस्या होइन, तर सबै शरीरको समस्या हो। यो शरीरको शारीरिक कुराको निम्ति मात्र होइन, आत्मिक रूपमा पनि एउटा चर्चको सदस्य आत्मिक रूपमा सङ्घर्ष गर्दै गर्दाखेरि बाँकी चर्चका सदस्यले तपाईँको आत्मिक जीवनको बारेमा किन चासो लिन्छन्? किनभने त्यो हाम्रो एक शरीरको रूपमा साझा चासोको विषय हो। चर्चको जीवन भनेको एक अर्काको जीवनमा सहभागी हुनु हो। हामी एक्लै सक्षम र पर्याप्त छैनौँ, तर हामी एक अर्कासँग निर्भर छौँ एउटा शरीरको रूपमा। यदि चर्चको कुनै परिवारमा शोक छ भने त्यो परिवारको मात्र शोकको घडी होइन, त्यो चर्चको निम्ति नै शोकको समय हो। यदि एउटा परिवारमा आनन्द छ भने त्यो चर्चको निम्ति नै आनन्दको समय हो। पावलले रोमी 12 अध्यायको पद 15 भन्दछन्, रुनेहरूसँग रो, रमाउनेहरूसँग रमाओ। हामी एक शरीरको रूपमा, चर्चको रूपमा त्यसैको निम्ति बोलाइएका छौँ। प्रियहरू, हामी शनिबार यहाँ उपस्थित भएर मात्र पर्याप्त छैन। हामी यहाँ शनिबार उपस्थित हुन्छौँ र फर्केर जान्छौँ भने त्यो मात्र एक चर्चको रूपमा हाम्रो निम्ति पर्याप्त छैन। चर्चको उपस्थिति यो हाजिरी लगाउने काम मात्रै होइन। चर्चको जीवन भनेको एक अर्कामा सहभागी हुनु हो, एउटाले अर्काको भार उठाउनु हो, अरूहरूको निम्ति प्रार्थना गरिदिनु, अरूहरूको दुःखमा सहभागी हुनु, अरूहरूको आनन्दमा सँगै आनन्द गर्नु, अरूहरूले कष्ट भोग्दै गर्दाखेरि सँगै कष्ट भोगमा सहभागी हुनु। एक स्थानीय चर्चको जीवन त्यही नै हो। परमेश्वरले शरीरलाई फरक फरक अङ्गहरू दिनुभयो ताकि तिनीहरू एक अर्कामा निर्भर रहून्। हाम्रो चर्चमा सदस्यहरूमा भएको विविधता एकअर्कासँग प्रतिस्पर्धाको लागि होइन, तर परस्पर निर्भरताको लागि हो। हामी आफै पर्याप्त छैनौँ, हामीलाई अरूहरूको खाँचो पर्दछ। जसरी म आफै पर्याप्त छैन र मलाई अरूहरूको खाँचो पर्दछ, एक चर्चको रूपमा हामीलाई एक अर्काको खाँचो पर्दछ। नयाँ व्यक्तिहरू चर्चमा सदस्य भएर आउनलाई त्यो प्रक्रियामा आउँदै गर्दाखेरि अन्तर्वार्तामा बस्दाखेरि कतिजना मानिसहरूले मलाई सोध्ने गर्नुहुन्छ कि म यो चर्चको सदस्य भएँ भने मैले के केमा सेवा गर्न पाउँछु? मेरो विचारमा यो राम्रो प्रश्न हो। म कसरी यस चर्चमा सेवा गर्न सक्छु भनेर सोध्नु, यो चासो लिनु राम्रो हो। तर प्राय यो प्रश्नको आशय कस्तो हुन्छ भने म यो चर्चको सदस्य भएँ भने मैले प्रचार गर्न पाउँछु कि पाउँदिनँ, मैले सेवामा अगुवाई गर्न पाउँछु कि पाउँदिनँ, म ड्रम बजाउन जान्दछु भने म ड्रम बजाउन पाउँछु कि पाउँदिनँ, वा गिटार बजाउन आउँछ भने म गिटार बजाउन पाउँछु कि पाउँदिनँ, सङ्गीत झुन्डमा सहभागी हुन पाउँछु कि पाउँदिनँ। मेरो प्राय उत्तर यस्तो हुने गर्छ। सायद त्यतिखेर तपाईँहरूले पनि यो प्रश्न सोध्नु भएको थियो भने त्यतिखेर यो प्रश्नको जवाफले तपाईँलाई चित्त बुझ्यो कि बुझेन मलाई थाहा छैन। तर एक चर्च सदस्यको रूपमा तपाईँप्रतिको एक पास्टरको रूपमा मेरो पहिलो अपेक्षा भनेको यस चर्चमा हरेक हप्ताको तपाईँको उपस्थिति हो। हरेक हप्ताको उपस्थिति, चर्चमा नियमित उपस्थिति हुनु सबैभन्दा पहिलो र महत्त्वपूर्ण सेवकाई हो। तपाईँ चर्चमा चाहिँ उपस्थित हुनु विश्वासयोग्य हुनुहुन्न, तर अरू मौकाहरू खोजिरहनु भएको छ भने सम्भवतः अलिकति त्यो सँगै मिल्दैन कि जस्तो लाग्छ मलाई। अब यो उपस्थितिको कुरा गर्दै गर्दाखेरि तपाईँ समयमा उपस्थित हुनुहुन्छ भने तपाईँले अरूहरूलाई पनि समयमा उपस्थित हुनको निम्ति प्रोत्साहन दिनुहुन्छ, तर आफू समयमा उपस्थित हुनुहुन्न भने सम्भवतः त्यसले अरूहरूलाई पनि समयमा उपस्थित नभए पनि हुने रहेछ भन्ने उदाहरण सेट गर्नुहुन्छ। तपाईँ आफू चेलापनमा जोडिनु भएको छ भने अरूहरूलाई पनि तपाईँले चेलापनमा जोडिनु पर्ने रहेछ भन्ने र प्रोत्साहन दिन सक्नुहुन्छ, तर तपाईँले वास्तवमा मतलब राख्नुहुन्न भने अरूहरूको निम्ति पनि तपाईँले त्यही उदाहरण सेट गर्नुहुन्छ। यो मैले तपाईँ आफैले आफैलाई मूल्याङ्कन गर्नुहोस् भनेर मात्रै भनिरहेको छु। मैले किन प्राय हरेक हप्ताको उपस्थितिको महत्त्वको बारेमा कुरा गरिरहेको छु? किनभने हामी शरीरका अङ्गहरू हौँ र एउटा अङ्ग शरीरबाट अलग्ग रहेर जिउन सक्दैन। कुनै पनि विश्वासीले चर्चबाट अलग रहेर परमेश्वरले चाहनु भएको जस्तो जीवन विश्वासयोग्य भएर जिउन सक्दैन। एक विश्वासीको रूपमा आफ्ना दान प्रयोग गर्नु भनेको चर्चमा सँगै एकसाथ भेला हुनु, तर मैले भने कि भेला हुनु मात्र पर्याप्त छैन, तर एक विश्वासयोग्य चर्च सदस्य भएर जिउनु, अरूहरूको निम्ति एक परिपक्व क्रिस्चियनको उदाहरण दिन सक्नु, अरूहरूलाई ख्रिस्ट पछ्याउने उदाहरण बन्नु जरुरी छ। एउटा चर्च सदस्य भएको नाताले सबैभन्दा पहिलो सेवकाई चर्चको विश्वासीको उपस्थिति हो। तर मैले भने कि चर्चमा उपस्थिति फेरि हाजिरी लगाउने काम मात्र होइन, यो एटेन्डेन्स मात्र होइन। नियमित रूपमा आराधना सङ्गतिमा उपस्थित हुनु, परमेश्वरको वचन सुन्नु, चर्चका सदस्यहरूसँग नियमित भेटघाट गर्नु, एक अर्काको निम्ति विश्वासयोग्य भएर प्रार्थना गर्नु, अरूहरूको जीवन र परिवारमा पनि सँगै सहभागी हुनु त्यत्तिकै जरुरी छ। र यो बाँकी सबै कुराको सुरुवात भनेको चाहिँ तपाईँको एकसाथ हरेक हप्ताको नियमित भेला हुने कुराले सुरुवात गर्दछ। पहिलो कदम चाहिँ त्यहाँबाट सुरु हुँदछ। यदि तपाईँ म क्रिस्चियन हुँ तर म कुनै पनि चर्चको सदस्य छैन भन्नुहुन्छ भने चाहिँ यो अलिकति गाह्रो हुनसक्छ। फेरि यदि म क्रिस्चियन हुँ भने मेरो विश्वास म कहाँ जिउँछु? स्थानीय चर्चमा, अरू विश्वासीहरूसँग, अरू क्रिस्चियनहरूसँग। तपाईँ भन्नुहोला म क्रिस्चियन हुँ, म यसुलाई विश्वास गर्छु, मलाई चर्च जान मनपर्छ, म चर्च जान्छु, तर म एक प्रतिबद्ध चर्च सदस्य भएर, समर्पित चर्च सदस्य भएर चाहिँ जिउन चाहदिनँ। अलिकति यो शरीरबाट अलग रहन चाहने अङ्ग जस्तो देखिन्छ। एउटा अङ्ग, त्यो अङ्ग होइन त भन्न मिलेन, तपाईँ क्रिस्चियन होइन त भन्न मिलेन, तर शरीरमा एक भएन भने हामी ठिकसँग फङ्सन गर्न, ठिकसँग चल्न सक्दैनौँ। कुनै एक स्थानीय चर्चप्रति उत्तरदायी नभएको क्रिस्चियन जीवन बाइबलले कल्पना गरेको छैन। क्रिस्चियन हो भने ऊ एक स्थानीय चर्चको जीवनसँग सहभागी भएर ऊ जिउँछ। स्थानीय चर्चप्रतिको प्रेम, प्रतिबद्धता, उत्तरदायित्व, एक स्थानीय चर्चसँगको नियमित सङ्गति ख्रिस्टप्रतिको विश्वासयोग्यताको एउटा साधारण अभिव्यक्ति हो यो। हामी ख्रिस्टमा एक छौँ भने ख्रिस्ट शिर हुनुहुन्छ र उहाँ शिर हुनुहुन्छ र चर्च चाहिँ शरीर हो भने हामी क्रिस्चियन भएको नाताले शरीरसँग एक भएर हामी जिउँदछौँ। हामी विभेद छौँ तर हामीलाई एक अर्कासँग निर्भरताको आवश्यक पर्दछ। पावलले त्यही कुरा यहाँ बताइरहेका छन्। तेस्रो र अन्तिम, फरक दानहरू तर एउटै उद्देश्य। फरक दानहरू एउटै उद्देश्य। पदहरू 27 देखि 31 मा, पद 27 हेर्नुहोस् त। पद 27 मा पावलको निष्कर्ष छ, अब तिमीहरू ख्रिस्टको शरीर हौ र एक एक गरी चाहिँ अङ्गहरू हौ। पावलले कोरिन्थीका विश्वासीहरूलाई यो लेखिरहेका छन्। पावलले अक्रिस्टियनहरूलाई लेखेको होइन, यो क्रिस्चियनहरूलाई, क्रिस्चियन दाबी गर्नेहरूलाई लेखेको हो, कोरिन्थमा भएका चर्चलाई। र पावलले भन्छन् तिमीहरू ख्रिस्टको शरीर हौ। एक स्थानीय चर्च ख्रिस्टको शरीर हो, विश्वासीहरू चाहिँ एक एक गरिकन अङ्गहरू हुन्। चर्च कुनै मानवीय संस्था वा सम्प्रदायमा सीमित गरेर हामीले बुझ्नु हुँदैन। चर्च वास्तवमा मानिसको चतुर बुद्धिले सुरु भएको पनि होइन। ख्रिस्टले आफ्ना प्रेरितहरूलाई पठाउनु भयो एउटा निश्चित सन्देश दिएर र त्यो सन्देशको प्रचारद्वारा विश्वास गरी आएका मानिसहरूको समूह चाहिँ स्थानीय चर्च हो। एउटा स्थानीय चर्च प्रभु येशू ख्रिस्टको पृथ्वीमा भएको देखिने अभिव्यक्ति हो। ख्रिस्टको देखिने शरीर, ख्रिस्टको देखिने अङ्ग शरीरको रूपमा यस पृथ्वीमा देखिने चाहिँ स्थानीय चर्च हो। चर्चद्वारा त्यो संसारका मानिसहरूको अगाडि प्रदर्शन हुँदछ। उद्धार गरेका विश्वासीहरू उहाँको शरीरका सदस्यहरू हुन्। पद 28मा पावलले चर्चको जीवनमा भएका विभिन्न सेवाको उदाहरणहरू यहाँ दिइरहेका छन्। हेर्नुहोस् न पद 28मा, अनि परमेश्वरले मण्डलीमा कतिलाई नियुक्त गर्नुभएको छ। पावलले यहाँ भन्छन्, पहिलो प्रेरित, दोस्रो भविष्यवक्ता, तेस्रो शिक्षक, त्यसपछि सामर्थ्यका काम, तब निको पार्ने दानहरू, सहायताहरू, अगुवाई गर्ने काम र किसिम किसिमका भाषाहरू। यो 12 अध्यायको अघिल्लो खण्डमा जस्तै यहाँ दानहरूको सूची फेरि दोहोऱ्याइएको छ। यो सूची नियतवश एउटा पछि अर्को क्रमशः ठुलोभन्दा सानो वा सानोभन्दा ठुलो भनिकन त्यो सूची होइन। यो हामीले बुझ्नुपर्ने कुरा चाहिँ यहाँ उल्लेख गरिएको क्रमको आधारमा पहिलो, दोस्रो, तेस्रो, चौथो भन्न खोजेको होइन। यहाँ दुईवटा कुरामा हामी प्रश्न हुनुपर्छ। यो दानहरूको सूची हेर्दै गर्दाखेरि दुईवटा कुरा म तपाईँलाई प्रश्न पार्छु। पहिलो कुरा चाहिँ प्रेरित र अगमवक्ता, जसलाई हामी शिक्षकहरू वा शिक्षाका दान भन्न सक्छौँ। प्रेरित र अगमवक्ताहरू जसले शिक्षा दिए र त्यसद्वारा प्रारम्भिक चर्चको जग बसालियो। यो महत्त्वपूर्ण छ। प्रेरितहरूको शिक्षाद्वारा स्थानीय चर्चको जग बसालिएको थियो। यो हामी एफिसी 2 अध्यायको पद 20 पनि पाउँछौँ। अगमवक्ता र शिक्षकहरूद्वारा भनेर भनिएको छ। अगमवक्ता र प्रेरितहरू चाहिँ चर्चको जग हुन्। सो शिक्षाद्वारा प्रेरित अगमवक्ताहरूले पवित्र आत्मा परमेश्वरले उनीहरूलाई प्रकट गरिदिनु भएको वचनको प्रचारद्वारा चर्चको जग बसालिएको छ, चर्चको स्थापना भएको छ। आज हामी अगमवक्ता र प्रेरितहरूको शिक्षा कहाँ पाउँछौँ? बाइबलमा। आज हाम्रो निम्ति एक चर्चको रूपमा यो बाइबलमा प्रेरितहरूको शिक्षा र अगमवक्ताहरूको शिक्षा दिएको छ। सो एउटा चर्चको जग आज चाहिँ पवित्र शास्त्र बाइबल वचन अनुसार बसालिएको हुनुपर्छ। पहिलो कुरा प्रेरित र अगमवक्ताहरू, यो शिक्षाको दान, शिक्षाद्वारा। दोस्रो अन्य दानहरू, तपाईँले यहाँ अन्य दानहरू देख्नुहुन्छ, जस्तै आश्चर्यकर्म वा सामर्थ्यका कामहरू, निको पार्ने, सहायता गर्ने, अरू किसिम किसिमका कामहरू गर्ने यी दानहरू, अरू थप सूचीहरू दिइएको छ यहाँनिर। यी अरू दानहरूले के गर्थ्यो भन्दै गर्दाखेरि चाहिँ प्रेरितहरूले जुन शिक्षा दिइरहेका छन् त्यो शिक्षालाई पुष्टि गर्ने काम गर्थ्यो। जहाँ जहाँ प्रेरितहरूले शिक्षा दिँदथे वा सिकाउँथे त्यहाँनिर सामर्थ्यका कामहरू हुँदथ्यो, निको पार्ने कामहरू हुँदथ्यो र यी सामर्थ्यका कामहरूद्वारा यिनीहरू चाहिँ प्रभुले पठाउनुभएका प्रेरितहरू हुन् है भनिकन उनीहरूको शिक्षालाई अथेन्टिकेट गर्ने काम गर्दथ्यो, आधिकारिकता पुष्टि गर्ने काम गर्दथ्यो। सो कोही प्रेरित हो कि होइन भन्ने कुरा कसरी थाहा हुन्थ्यो भन्दै गर्दाखेरि उनीहरूको शिक्षाको साथमा यी आश्चर्य कर्महरू पनि उनीहरूलाई दिएर पठाइएको थियो यी प्रेरितहरूलाई। अनि सहायता गर्ने, सेवा गर्ने, व्यवस्थापन गर्ने यी अरू दानहरूले चर्चको जीवनलाई सुसङ्गठित बनाउँदछ, सक्रिय बनाउँछ र चलाउनलाई मद्दत गर्दछ। खासमा यहाँ दिएको सूचीलाई ठुलो वा सानो क्रममा मिलाउनु त्यो हाम्रो गम्भीर भुल वा त्रुटि हुन्छ। प्रारम्भिक युगमा, त्यो भनेको पहिलो शताब्दीमा प्रेरितहरूलाई प्रभु येशू ख्रीष्टले पठाउनु भयो र ती प्रेरितहरू जहाँ गए त्यहाँ शिक्षाद्वारा चर्चको सुरुवात भयो र उनीहरूको शिक्षा प्रभु येशू ख्रीष्टले दिएर पठाउनु भएको आधिकारिक शिक्षा हो भन्ने कुरा आश्चर्य कर्महरू वा सामर्थ्यका कामहरूले पुष्टि गर्ने काम गरेको थियो। पदहरू 29 र 30 मा अब यहाँनिर प्रश्नहरूको श्रृङ्खला दिन्छन् पावलले, प्रश्नहरूको सूची छ। हेर्नुहोस् त 29 र 30 मा, के सबैजना प्रेरित हुन्? के सबैजना भविष्यवक्ता हुन्? के सबैजना शिक्षक हुन्? के सबैजना सामर्थ्यका काम गर्ने हुन्? के सबैजनासँग निको पार्ने वरदान छ? के सबैजनाले विभिन्न भाषाहरू बोल्छन्? के सबैजनाले अनुवाद गर्छन्? यसको उत्तर के होला? होइन, होइन। सबैजना प्रेरित होइनन्, सबैजना अगमवक्ता होइनन्, सबैजना शिक्षक होइनन्, सबैजना सामर्थ्यका काम गर्नेहरू होइनन्, सबैजनासँग निको पार्ने दान छैन, सबैजनाले भाषाहरू बोल्दैनन्, सबैजनाले अनुवाद पनि गर्दैनन्। सबैसँग एउटै प्रकारका दान हुँदैनन्। परमेश्वरले विविधता चाहनुहुन्छ। शरीरलाई स्वस्थ बनाउन विभिन्न अङ्गहरूको आवश्यकता पर्दछ। त्यसै गरिकन चर्चलाई स्वस्थ बनाउन विविध दानहरूले उहाँले सुसज्जित गर्नुहुन्छ। यसै कारण कुनै एउटा दानलाई मात्र ऊ आत्मिक हो कि होइन भनेर जाँच्ने मापदण्ड बनाउनु हुँदैन। जस्तो अन्य भाषाले वा अगमवाणीले वा अरू कुनै पनि दानले, देखिने दानहरूले भनौँ होइन, व्यवहारिक रूपमा बुझ्न सजिलो, अब आश्चर्य कर्महरूले, चमत्कारले, चिन्हले यो चाहिँ ठुलो दान रहेछ भनेर त्यसलाई यो चाहिँ आत्मिक रहेछ, यसमा चाहिँ पवित्र आत्माको शक्ति रहेछ भनेर त्यसरी तुलना गर्न आवश्यक हुँदैन। पद 31, यो अध्यायको अन्तिम पद, पद 31। तर सबैभन्दा असल दानहरूका निम्ति उत्सुकतापूर्वक लालसा गर, अनि अझै पनि म तिमीहरूलाई सर्वोत्तम मार्ग देखाउँछु। सबैभन्दा असल दानहरूका निम्ति उत्सुकतापूर्वक लालसा गर, यो भनेको के हो? पावलले यहाँ कुन दानको बारेमा कुरा गरिरहेका छन्? यो प्रसङ्गमा यसको अर्थ विश्वासीहरूले अझ प्रमुख वा आकर्षक दानहरूको चाहना गर्नुपर्छ भन्ने हुन सक्दैन। किनभने पावलले अघिबाटै भनिरहेका छन्, तिमीहरू प्रतिस्पर्धा नगर, तिमीहरू घमण्ड नगर, यो ठुलो र त्यो सानो भनेर तिमीहरू नगर, नभन। सानो भन्नेहरूले आफूलाई सानो नठान, ठुलो भन्नेहरूले आफूलाई ठुलो नठान। यही मिसअन्डरस्ट्यान्डिङ, यही गलत बुझाइ यहाँ पावलले प्रश्न गरिरहेका छन्। त्यसै कसरी पावलले भन्न सक्छन् कि तिमीहरूलाई म अझ उत्तम दानको बारेमा बताउँछु भन्दै गर्दाखेरि अर्को छ है एउटा, पर्खेर बस है, हो त्यो चाहिँ तिमीहरूले खोज है भनेर पावलले यहाँ भन्न खोजेको होइन। यहाँनिर यो प्रसङ्गमा हामीले यहाँनिर बुझ्न जरुरी छ। यो अध्यायभरि पावलले त्यही मानिसहरूको गलत बुझाइलाई नै प्रश्न पार्ने प्रयास गरिरहेका छन्। स्वार्थी उद्देश्यका लागि कुनै आत्मिक दानको इच्छा गर्नु गलत हो, किनकि दानहरू परमेश्वरले उहाँको सार्वभौमिक इच्छा अनुसार नै दिनुहुन्छ। यो अध्यायभरि पावलले त्यही कुरा बताइरहेका छन्। हेर्नुहोस्, पद 7 हेर्नुहोस्, पद 11 हेर्नुहोस्, तल पद 18 हेर्नुहोस्, पद 28 हेर्नुहोस्। यो पुरै अध्यायभरि पावलले तिमीहरू विश्वासीहरू यही बिन्ती गरिरहेका छन् कि तिमीहरूले दानलाई लिएर घमण्डमा नफुल, स्वार्थमा नफुल, अहङ्कार नगर, आफैले आफूलाई नउचाल। यही कुराको निम्ति पावलले यहाँ बिन्ती गरिरहेका छन्। त्यसैले यहाँनिर यो लालसा गर वा उत्सुकतापूर्वक तिमीहरूले प्रतीक्षा गर भन्ने यो जुन क्रियापद छ, यो क्रियापदलाई व्याकरणको आधारमा मात्र हामीले होइन, तर पावलको आशयको आधारमा बुझ्नु पर्दछ। र पावलले यो तथ्य बुझाउन खोजिरहेका छन्, तिमीहरू देखावटी नबन, तिमीहरू प्रदर्शनमुखी नबन, तिमीहरू आफ्नो प्रदर्शनलाई मात्र ध्यान नदेऊ। पावलले यही कुरा यहाँनिर बताउने प्रयास गरिरहेका छन्। यदि आफूले आफूलाई उचाल्न वा आफूलाई प्रदर्शन गर्न, आफूलाई देखाउन कुनै दानको प्रयोग गरिन्छ भने त्यो दानको वास्तविक उद्देश्य होइन। वास्तविक आज्ञा भनेको त्यस्तो प्रकारको व्यवहारलाई चाहिँ मार्नु, त्यस्तो प्रकारको व्यवहारलाई रोक्नुपर्छ। र यहाँनिर पावलले कुरा गरिरहेको उत्तम दान चाहिँ के हो? त्यसो भए उत्तम मार्ग के हो? त्यो मार्ग चाहिँ प्रेमको मार्ग हो, प्रेमको बाटो, प्रेमको मार्ग, जसलाई पावलले 13 अध्यायमा प्रेमको बारेमा लेख्दै गर्दाखेरि थप प्रष्ट बनाउँदछन्। प्रभुको अनुग्रह भयो भने करिब 4 हप्तापछि हामी पहिलो कोरिन्थी 13 अध्यायमा फर्किन्छौँ। पहिलो कोरिन्थी 13 अध्यायमा फेरि हामी फर्केर आउँछौँ र पावलले प्रेमको मार्गको बारेमा किन कुरा गरिरहेका छन् भन्ने कुरा थप हामी प्रष्ट हुनेछौँ। तर आजको प्रचारलाई अन्त्य गर्दै गर्दाखेरि शक्तिशाली ब्याप्टिस्ट चर्चको निम्ति यसको अर्थ के हुन सक्छ? आजको प्रचार अन्त्य गर्दै गर्दाखेरि कम्तीमा पनि यस चर्चका सदस्यहरूले चाहिँ हामीले के कुरा चाहिँ यहाँबाट लिएर जाने? प्रियहरू, यस चर्चमा हामीले एकअर्काको आत्मिक अवस्थाको पनि वास्ता राख्नुपर्छ, किनभने हामी एउटा शरीर हौँ। एउटा व्यक्तिले आफ्नो शरीरका सबै अङ्गहरूको स्वास्थ्यको बारेमा उत्तिकै चासो राख्छ। अब कोही कोही त हामी यस्तो हुन्छौँ होइन, आफ्नो शरीरको स्वास्थ्यको बारेमा ख्याल नगरिकन जे पनि खाने वा जे पनि पिउने मान्छेहरू हुन सक्छन्। आफ्नो शरीरको निम्ति आवश्यक आरामको ख्याल नगर्ने वा आफ्नो शरीरको जोखिमलाई ध्यान नदिएर जोखिम उठाउने मानिसहरू पनि हुन्छन्। तर त्यो अलिक अस्वाभाविक हो त्यो चाहिँ। तर स्वाभाविक रूपमा एउटा मानिसले आफ्नो शरीरका सबै अङ्गहरूको बारेमा ख्याल गर्दछ। एक चर्चको रूपमा हामीले पनि यस चर्चमा हामी चर्च सदस्यहरू हौँ भने एउटा चर्च सदस्यले अर्को चर्च सदस्यको आत्मिक स्वास्थ्यको बारेमा हामीले ख्याल राख्नुपर्छ। हामी आफ्नो शरीरको जसरी ठिकसँग हेरचाह गर्छौँ, शरीरलाई स्वस्थ राख्नको लागि समयमा नुहाउँछौँ, कपाल कोर्छौँ वा शरीरलाई हामीले लुगाहरू लगाएर गर्मीबाट जोगाउँछौँ वा जाडोबाट जोगाउँछौँ, त्यसै गरिकन यस चर्चका सदस्यहरू एकअर्काप्रति उत्तरदायी भएर एउटा अङ्गले अर्को अङ्गलाई एक शरीरको रूपमा प्रेम गर्नुपर्छ, वास्ता गर्नुपर्छ, सुरक्षा प्रदान गर्नुपर्छ। स्थानीय चर्चको जीवन भनेको त्यही हो। हामी एक अर्काको संरक्षण गर्नको निम्ति, एकले अर्कालाई प्रोत्साहन दिनको निम्ति, एकले अर्कालाई निर्माण गर्नको निम्ति छौँ। हामी एउटा शरीरमा अर्को अङ्गलाई बेवास्ता गरेर जिउन सक्दैनौँ। त्यसै गरिकन यस चर्चमा एउटा सदस्यले अर्को सदस्यलाई बेवास्ता गरेर हामी जिउन सक्दैनौँ। यदि कुनै समस्या छ भने हामी उपचार गर्छौँ। यदि कुनै अङ्गमा समस्या छ भने हामी त्यत्तिकै छोडिदिँदैनौँ। त्यो समस्या भोलि क्यान्सर हुनसक्छ, खुट्टालाई वा हातलाई काटेरै फाल्नुपर्ने दिन आउन सक्छ, तर त्यो आउनु अघि नै हामी सकेसम्म त्यसलाई उपचार गर्न चाहन्छौँ। एक स्थानीय चर्चको जीवन पनि त्यस्तै हो। प्रियहरू, यस चर्चमा यदि कोही चर्च सदस्य पापमा हुनुहुन्छ भने, पापसँग सङ्घर्ष गरिराख्नु भएको छ भने, नियमित चेलापनको सम्बन्धमा हुनुहुन्न भने, नियमित चर्चको साप्ताहिक सङ्गतिको उपस्थितिलाई बेवास्ता गरिराख्नु भएको छ भने हामीले एक अर्कालाई खोज्नुपर्छ, बोलाउनुपर्छ, अवस्थाको बारेमा चासो लिनुपर्छ। हामी त्यसैको लागि एक स्थानीय चर्चको रूपमा यहाँ छौँ। हामीले कोही व्यक्तिको पापलाई यो उहाँको व्यक्तिगत पाप हो भनेर बेवास्ता गर्न सक्दैनौँ। कोही एउटा चर्च सदस्यको लामो अनुपस्थितिलाई जहाँसुकै होस् जेसुकै गरोस् भनेर छोड्न सक्दैनौँ। यसै कारण हामी सोध्ने गर्छौँ, होइन, गएको हप्ता तपाईँ कहाँ हुनुहुन्थ्यो, तपाईँ यति हप्ताबाट चर्च आइराख्नु भएको छैन। अन्त्यत यदि हामीले सकेनौँ फर्काएर ल्याउन भने हामीले बिदा दिनुपर्ने हुन्छ। नियमित चर्चको लामो समयको अनुपस्थितिले चर्च अनुशासनको माग गर्छ, किनभने हामीले उहाँलाई चर्च अनुशासन गरेर बिदा गर्नु अघि त्यस व्यक्तिले आफैलाई चर्चबाट अलग गरिसक्नु भएको छ। लामो समयसम्म अनुपस्थित हुनु भनेको उहाँले आफूलाई शरीरबाट पहिले अलग गर्नु हो। सो हामीले उहाँलाई चर्चबाट निकालेको होइन, उहाँले आफैले पहिले आफैलाई निकालिसक्नु भएको कुरालाई समर्थन गरिदिएको मात्रै हो। त्यसै कारण चर्चको नियमित उपस्थितिलाई हामीले गम्भीर रूपमा लिनुपर्छ। हामी एक स्थानीय चर्चको रूपमा एकअर्कालाई प्रेम गर्न, प्रेम साथ एकले अर्कालाई सच्याउन, उत्साह दिन, उत्तरदायी बनाउनको लागि एक स्थानीय चर्चमा छौँ। अब कतिलाई यो उत्तरदायित्वको सम्बन्ध मन पर्दैन, जवाबदेही भएर रहन मन पर्दैन, कसैले मलाई नखोजिदियोस्, वास्ता नगरिदियोस्, म जहाँ जाउँ म जे गरौँ भन्छ भने सम्भवतः त्यो एक स्थानीय चर्चमा चर्च सदस्य हुनु र चर्च सदस्य बन्नुको वास्तविक बाइबलीय मागलाई नबुझ्नु हो। एक स्थानीय चर्चलाई अघि पनि मैले भने, एक क्रिस्चियनको निम्ति एक स्थानीय चर्च विहीन जीवन बाइबलले कल्पना गर्न सक्दैन। बाइबलले त्यस्तो अनुमान गरेको छैन। प्रियहरू, हामी पहिलो कुरा चाहिँ स्थानीय चर्चको रूपमा हामी एकअर्कालाई खोज्न, उत्तरदायी जीवन जिउनको लागि छौँ भने दोस्रो कुरा चाहिँ हामी दानहरूलाई लिएर घमण्डले नफुलौँ। यस चर्चका सदस्यहरू हामीले जसरी सेवा गरिरहेका छौँ, सेवा गरिराख्नु भएको छैन भने आउनुहोस्, हामी सँगै सेवा गरौँ। यदि तपाईँ सेवा गर्न चाहनुहुन्छ, आफ्नो दानलाई प्रयोग गर्नुहुन्छ चाहनुहुन्छ भने हामी जहिले पनि खुल्ला छौँ। यो चर्च सीमित सदस्यहरूद्वारा मात्रै सञ्चालित भएको चर्च होइन, तर प्रत्येक चर्च सदस्यहरू यस चर्चमा सेवा गर्नको निम्ति योग्यका छन्। चाहे त्यो 15 वर्ष अगाडिका सदस्य हौँ वा केवल 3 महिना अगाडिको चर्च सदस्यको बैठकबाट चर्च सदस्य भएका हौँ, सबैको अधिकार समान छ, सबैको जिम्मेवारी समान छ। यहाँ कोही पुरानो र नयाँ भन्ने छैन। आफ्नो दानद्वारा यस चर्चलाई सेवा गरौँ। तर हामी घमण्डले नफुलौँ, अरूसँग तुलना नगरौँ, आफूलाई हीन नठानौँ, आफूलाई ठुलो पनि नठानौँ। सो दोस्रो कुरा, हामी आफ्नो दानद्वारा यस चर्चलाई हामी निरन्तर सेवा गरौँ। प्रियहरू, चर्चको केन्द्रमा हाम्रो दान होइन तर ख्रिस्ट हुनुहुन्छ, किनभने उहाँ नै शिर हो। चर्च ख्रिस्टको शरीर हो। चर्चलाई ख्रिस्टले आफ्नो बलिदानद्वारा उद्धार गर्नुभएको छ। शरीरको जीवन शिरबाट अलग रहन सक्दैन। यो चर्च हुनु, चर्च सदस्य हुनु भनेको यो विवाहको एक दिनमा उभिएर करार गरेर यो औँठी साटासाट गर्नु मात्र होइन। है, मैले मेरो श्रीमतीसँग विवाहमा करार गरेर त्यसको चिनो स्वरूप यो औँठी साटेको छु भने त्यसले मात्र एउटा विवाहलाई राखिराख्दैन, टिकाइरहँदैन। तर जीवनभर एक श्रीमान र श्रीमतीको एकअर्काप्रतिको प्रेम, जवाबदेहिता र उत्तरदायित्व आवश्यक पर्दछ। एक चर्चको रूपमा, चर्च सदस्यको रूपमा हामी करार गर्नु भनेको यो केवल चर्च सदस्य हुनु एउटा नीतिगत नियमगत प्रक्रिया मात्र होइन, तर यो बाँकी जीवनभरिको लागि एउटा सँगै निर्माण हुँदै सँगै सेवा गर्ने प्रक्रिया हो। ख्रिस्टले आफ्ना मानिसहरूको उद्धारको निम्ति क्रुसमा टाँगिनुभयो र उहाँले रगतद्वारा किन्नुभयो। हामीलाई एक चर्चको रूपमा राख्नको लागि। यसैले हाम्रो लक्ष्य भनेको एकअर्काको प्रतिस्पर्धा होइन, तर एकअर्काको सेवा, एकअर्काको प्रोत्साहन, एकअर्काको निर्माण हुनुपर्दछ। हाम्रो लक्ष्य आफ्नो महिमा हुनु हुँदैन, तर दानहरूको लक्ष्य जहिले पनि ख्रिस्टको महिमा गर्नु हो। यसै कारण हाम्रा दानहरूलाई स्थानीय चर्चको सेवामा ख्रिस्टको महिमाको निम्ति निरन्तर प्रयोग गरौँ। हाम्रो लक्ष्य हाम्रा दानहरूको सेवाद्वारा चर्चको निर्माण हुनुपर्छ, जसद्वारा ख्रिस्टको महिमा हुँदछ। आउनुहोस्, प्रार्थना गरौँ।